वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नेपाल बन्द सफल पारो। हाम्रो माग पूरा गर। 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 नेपाल बन्द सफल पारो।
साला नेपाल बन्द भन्ने थाहा छैन? नेपाल बन्दमा बाइक चलाउँछस्?
होइन हजुर, मेरो बिरामी हस्पिटलमा छ, त्यही भएर बाध्यताले चलाएको।
ओइ साले, झुट बोल्छस्?
होइन हजुर, बन्द भनेको स्व इच्छाले पो हुन्छ, यो त गुन्डागर्दी पारा भएन।
साला बर्ता बोल्छस्? यो त भडुवा अपोजिसन पार्टीको मान्छे रहेछ। ए जलाइदे यसको बाइक।
नेपाल बन्द सफल पारो। हाम्रो माग पूरा गर। नेपाल बन्द सफल पारो। हाम्रो माग पूरा गर।
दिदी, दिदी, तपाईँलाई केही पनि हुँदैन।
नेपाल बन्द सफल पारो।
दिदी, दिदी, तपाईँलाई केही पनि हुँदैन।
हाम्रो माग पूरा गर। नेपाल बन्द सफल पारो। हाम्रो माग पूरा गर। नेपाल बन्द सफल पारो। हाम्रो माग पूरा गर। नेपाल बन्द सफल पारो। हाम्रो माग पूरा गर।
ओए एम्बुलेन्स आयो, रोक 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 रोक।
दिदी, दिदी, हामी हस्पिटल पुग्न लागिसक्यो। दिदी, दिदी, दिदी।
बिरामी छ।
साँच्चीकै बिरामी हो?
हो।
हेरौँ है त।
हस्।
ढोका खोल, ढोका खोल। दिदी, ए दिदी, ए राजेन्द्र, के हो मेरो दिदीलाई?
कौसीबाट खसे, अहिले टाइममा हस्पिटल पुऱ्याउन सकेको भए यो सब हुँदैन थियो होला। तेरो कारणले मरेको तेरो दिदी। खालि आन्दोलन आन्दोलन भने हुन्छस् नि, थाहा पाइस्? नेपाल बन्द गरेको परिणाम।
दिदी, दिदी, साला आजदेखि म नेपाल बन्दमा कहिले पनि जाँदिनँ। देशका एक दुईजना भरुवा नेताहरूको कारणले गर्दाखेरि मैले आफ्नो परिवारको त परै जाओस्, अर्का परिवारलाई पनि दुःख दिएँ। अब म नेपाल बन्दमा जिन्दगी जाँदिनँ, जिन्दगी जाँदिनँ म। र यस्ता नचाहिने नेताहरूको पछि कहिले लाग्दिनँ म। दिदी,
जाउँ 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 जाउँ। एकछिन है बा, व्हिल चेयर लिएर आउँछु।
दाइ एकछिन सहनुहोस्, अहिले सबै ठिक हुन्छ।
सुन्नुहोस् त, डाक्टर सीमा अहिलेसम्म आउनु भएको छैन।
हजुर भन्नुहोस् डाक्टर।
मेरो ड्युटी अफ भइसक्यो। हस्पिटलको गाडी पनि बन्दकर्ताहरूले फुटाइदियो, त्यसैले घरसम्म हिँडेरै जानुपर्ने भयो।
तपाईँ जानुहोस्, म यहाँ म्यानेज गर्छु।
ल हस्, thank you, bye.
Bye doctor. सीमालाई फोन गर्नुहोस्।
एकछिन है दाइ, म ठाउँ ठाउँ बुझेर आउँछु।
एकछिन बस्दै गर्नु
सिस्टर, मेरो त एकदम सिरियस छ, डाक्टर बोलाइदिनु न।
बिरामी कहाँ छ तपाईँको?
बिरामी उता छ।
के भयो?
डाक्टर रोजी, एउटा इमर्जेन्सी केस आएको छ। डाक्टर सीमा पनि आउनुभएको छैन, अरू डाक्टरहरू पनि बिजी हुनुहुन्छ, के गर्ने होला?
मेरो दाइलाई पेट दुखेर कराया करै छ, एकछिन हेरिदिनु पर्यो डाक्टर साहब।
हुन त मेरो ड्युटी अफ भइसक्यो, म घर जानलाई ड्रेस चेन्ज गर्न जान लागेको।
त्यसो नभन्नु न डाक्टर, मेरो पासाको दाइको घरमा सासाना बच्चाहरू छन्। यदि पासाको दाइलाई के भइहाल्यो भने ती सब बच्चाहरू विधवा हुन्छन्।
हे, के बनायो दुखी आत्मा? भाउजू पो विधवा हुन्छ त, बच्चा त टुरा हुन्छ नि मुला। Sorry doctor, tongue slip भयो।
Sorry doctor, बच्चाहरू टुरा हुन्छन्, भाउजू विधवा हुन्छन्।
ल ल। ओके, ठिक छ, म हेरिदिन्छु। बिरामी कहाँ छ?
ऊ त्यहाँ छ डाक्टर।
ल जाउँ।
यहाँ के बनायो त्यो? दाइको त बिहे भएको छैन मुला दुखी आत्मा।
त्यही झुट बोलेर त टङ स्लिप भएको।
अँ हो हो हो।
यदि मैले झुट नबोलेको भए डाक्टरले बिरामी हेर्थ्यो? सेन्टिमेन्ट्स जगाउनु पर्छ क्या, सेन्टिमेन्ट्स। मुला तालु दिमाग लाउनु पर्छ क्या, दिमाग दिमाग।
डाक्टर सुई लाउनै पर्छ र?
उफ,
डराउनु पर्दैन,
आया आया आया।
के भयो पासा, के भयो तँलाई?
नखरा मुला दुखी आत्मा, म सुई दिएको हेर्न सक्दिनँ भने।
अब ठिक हुन्छ। हस् त, म जान्छु।
के भएर रहेछ मेरो दाइलाई?
खासै आत्तिनु पर्ने केही छैन, ग्यास्ट्राइटिकले गर्दा हो। टाइममा खाना खाने गर्नु पर्यो, नत्र अल्सर होला, क्यान्सर हुन सक्छ। यस्ता कुरामा ध्यान दिनुपर्छ। मेरो कुरा बुझ्नुभयो?
Thank you doctor, आफ्नो ड्युटी सकेर पनि मेरो दाइको उपचार गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो गुण म कहिल्यै बिर्सिन्न।
यो त मेरो ड्युटी हो, it's okay. हस् त, म जान्छु।
एक्सक्युज मी, आज नेपाल बन्द भएकोले बाहिर बाटो पनि सुनसान होला, हामी तपाईँलाई पुर्याइदिउँ?
हजुर। होइन होइन, पर्दैन, म आफै गइहाल्छु नि। Okay, bye.
By.
ओइ पासा, डाक्टर त क्या च्वाक छ यार, साइड हान्नु पर्ला जस्तो छ।
नखरा, जसले हामीलाई हेल्प गर्यो त्यसले नराम्रो नजरले हेर्छस्? मुला दुखी आत्मा। मेरो प्यारो दाइ, थाहा भयो, खालि काम काम काम, खानु पर्दैन माम, अनि आया आया।
काम नगरे कसरी खान पाइन्छ माम भन त?
ठिकै छ, खानु पनि पर्छ क्या।
अहिले नेपाल बन्दको बेलामा बिचरी त्यो डाक्टर कसरी घर गयो होला है पासा?
खालि केटी केटी केटी, मुला दुखी आत्मा यसरी हिँड्यो होला नि।
नेपाल बन्दको दिन यस्तो सुनसान सडकमा एक्लै हामी पुर्याइदिन्छौँ नि, जाउँ। सरी, बोकेर पुर्याइदियो कि भनेको नि तिमीलाई।
छोड्दे मलाई,
यता आइज, लखाउ बियर, लखा, ल चुरोट खा।
छोड्दे।
समात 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 समात, लखा लखा।
समाज समाज यसलाई समाज।
ए, यो सब के हो भनेर सोध्न मिलेन। अब यहाँको सिनले सबै कुरा देखाइरहेछ, त्यसैले सिधै पोइन्टमा आउँछु। खुरुकन डक्टरलाई छोड्दे नत्र।
ए जोकर, खुरुक्कन आफ्नो बाटो लाग्छस् कि तँलाई अचार बनाइदिउँ।
हे, यो राजेश हमालको स्टाइल हो। खुरुक्कन हाम्रो डाक्टरलाई छोड्छस् कि नत्र राजेश हमालले फिल्ममा गुन्डाहरूलाई चुटे जस्तै चुटाइ खालास् नि।
साला राजेश हमालको डुप्लिकेट हिरो बन्न आउँछस्, हिरो बन्छस्। ल लगा, आइन्दा बिर्सेर पनि राजेश हमाल बन्ने कोसिस नगर, बुझिस्? साला डुप्लिकेट। हे ए केटा हिँड।
नै, छोड्दे मलाई, बचाऊ, छोड, छोड्दे मलाई, बचाऊ, बचाऊ।
यार त यार ठिक गरिस् यार, नभए सालेले मार्ने रहेछ यार। आया। अनि उहाँ हाम्रो डाक्टर, उहाँले हाम्रो दाइको उपचार गर्नुभएको। आयो बाबा,
Thank you for your help.
It's okay.
सालेहरूले मर्ने गरेर पिटे यार। आया, कस्तो यहाँ दुखिरहेको छ भने। आयो बाबा। हेलो, कहाँ हराउनु भएको?
होइन, कहीँ होइन।
ए प्रेम, उहाँलाई तेरो बाइकमा राखेर घरसम्म पुऱ्याइदे जा।
यहाँसम्म त हामीलाई बचाउन आयो, अब नेपाल बन्दको दिन कसरी पुऱ्याउँछ यार त्यसले?
मुला दुखी आत्मा,
के भयो तेरो आँखामा?
यहाँ आइज। कुरा बुझिस्?
बुझे बुझे, जा प्रेम।
कहाँ गयो डाक्टर? खोइ त प्रेम जानुभयो रे।
उहाँ त जानुभयो।
Don't worry, तपाईँलाई हामी पुऱ्याइदिन्छौँ ल।
ल हिँड्नुहोस्, हामी पुऱ्याइदिन्छौँ।
ल हजुर, टीका लगाउनुहोस्।
पूजा सकियो?
सकियो, टीका लगाइदिउँ।
हुन्छ।
छोरो पनि अहिलेसम्म उठ्या छैन भने।
तल को आएछ हेर त, हेर्न को आएछ?
कसलाई खोज्नु भएको होला?
यो प्रेमजीको घर होइन?
हो।
नमस्ते आन्टी, एकछिन प्रेमजीलाई बोलाइदिनुहोस् न।
नमस्ते। यो त आज अचम्मै भो बा। जीवनमा पहिलो पटक एउटी केटीले प्रेमलाई सोध्दै घरसम्म आइपुगी। कतै यिनी मेरी हुनेवाला बुहारी त होइन?
आन्टी,
हँ?
के भयो, किन टोलाउनु भएको?
केही होइन नानी, आउनु न, भित्रै आउनु।
हस्,
कोक्सु को आएको रहेछ?
हाम्रो छोरालाई भेट्नु पर्यो रे।
हाम्रो छोरालाई?
हजुर नानी, भित्रै आउनु न, म प्रेमलाई बोलाएर आउँछु ल।
हजुर, हस्।
यता बस। आज त अचम्मै भयो बा, प्रेमलाई भेट्न केटी घरमै आइपुगी।
ए प्रेम, छिटो उठ्न भनेको, तँलाई भेट्न तल एउटा केटी आएकी छे।
के नचाहिने कुरा गर्नुभएको मम? केटी भेट्न, त्यो पनि मलाई?
हो भने नबताए आफै गएर हेर्न।
गफ नदिनु के मम, हजुरको बानी सबै मलाई थाहा छ। एकछिन मलाई सुत्न दिनुहोस् के।
त्यसो भए त्यो केटीलाई यहीँ पठाइदिउँ।
हुन्छ हुन्छ, जे मलाई त्यही गर्नुहोस्।
सुतिराख त।
के डिस्टर्ब गरेर भने।
प्रेमजी, प्रेमजी,
वा मम्मी, कस्तो मिठो स्वरले बोलाउनु भयो नि।
म मम्मी होइन के? हिजो मलाई गुन्डाहरूबाट बचाउनु भएको थियो नि हजुरले।
के जिस्किरहनु भएको भने? तिमी यहाँ? के रे तिम्रो नाम?
म रोजी।
रोजी, क्या मिठो नाम। ऊ त्यहाँ हेर त कक्रोच,
हँ? हँ?
त्यो मोरी रोजीलाई कसले देखायो मेरो घर?
अरे यार, प्रेममा मान्छेले के के गरिरहेको हुन्छन्, कति असम्भव कामहरू गरिरहेको हुन्छन्। जब त्यो रोजीले तेरो घर देख्नु कुन ठुलो कुरो हो र? कि कसो पासा?
त्यही त भने नि, यहाँ आफूलाई केटीले मन नपराएर कस्तो टेन्सन भइरह्यो होला, त्यो साले भाउ खाएर बस्छ भने।
साले अहिले नै भन्ने भए भन्, पछि मैले थाहा पाएँ भने डमरू बजाइदिन्छु त्यसलाई।
हेर, त्यो रोजी भन्ने केटी तेरो लागि ठिक छ, उसँग बिहा गर।
हेर प्रेम, पासाले भनेको कुरा ठिक हो। बिहे भनेको आफूले मन पराएकोसँग होइन, हामीलाई माया गर्नेसँग गर्नुपर्छ। त्यसपछि श्रीमती भनेको उठ भने उठ, बस भनेपछि बस।
मलाई तिमीहरूले भनेको जस्तो केटी होइन, मलाई त त्यस्तो केटी होस् जो ड्यासिङ होस्, डाइनामिक होस् र हेल्पफुल होस्। हेलो हेलो, साला यो नेटवर्क पनि। हेलो, म हरियाली रेस्टुरेन्टमा छु यार, आउने हो यहाँ? ओ सरी, मैले जानी जानी गरेको होइन।
It's okay. Excuse me.
Yes.
Sorry, मैले पनि जानी जानी गरे होइन र तिमीहरू जस्ताको नियत नि मलाई राम्ररी थाहा छ।
मेरो सपनाको राजकुमारी यस्तै हुनुपर्छ।
ड्यासिङ, डाइनामिक र ब्युटिफुल।
प्रेमजी।
फेरि अर्को दशा आयो।
सिट, आज पनि भाग्नुभयो।
मलाई रमनको टेक्निक राम्रो लाग्यो गुरु।
तपाईले ठिक भन्नुभयो। हेरौँ फाइनल सेलेक्सनमा के हुन्छ।
अरू के टेन्सन छैन यार, साला त्यो रमनले गर्दाखेरि अलि टेन्सन भइरहेछ। ऊ भएसम्म मेरो इन्टरनेसनल गेममा जाने चान्स एकदम कम छ।
त्यो टेन्सन नलिन तैँले यार। यदि रमनै घाइते भयो भनेदेखि?
यदि ऊ घाइते भयो भनेदेखि मेरो चान्स छ, तर कसरी?
यता सुन।
तैँले ठिक भनिस्। ओइ रमन, के सोच्छस् तैँले आफूले आफूलाई? हिरो सोच्छस्?
तैँले भन्न खोजेको के?
मसँग सिङ्गल खेल्छस्?
ल आइज रिङमा सिङ्गल सिङ्गल खेल। Thank you for help यार।
हेर्नुहोस् न, त्यहाँ एकजना बुढोमाथि केही गुन्डाहरूले हातपात गरिरहेछन्।
कुन ठाउँमा?
ऊ त्यहाँ अलि परको चोकमा। प्लिज जाउँ न।
त्यो त हाम्रो एरिया पर्दैन म्याडम, सरी।
प्लिज हिँड्नुहोस् न।
तपाईँले बुझ्दिनुहोस् न म्याडम, हाम्रो एरियै पर्दैन त्यो। तैपनि हलदार साहबलाई सोधेर हेर्छु।
तपाईँ जानुहोस्। के भयो?
सर, उहाँले ऊ त्यहाँ एउटा बुढालाई चाहिँ केही गुन्डाहरूले हातपात गरिरहेछ अरे, के गर्ने सर?
हो सर, जब म अफिस जान लाग्दै थिएँ त्यतिखेर मैले।
तपाईँ भन्नुहोस् त।
ए हजुर, ए हजुर, ल न, के गर्नुभएको?
फाल्दे, सब सामान बाहिर फाल्दे।
भगवान्को लागि यसो नगर्नुहोस्। ल न, यो कहाँ लान लाग्नुभएको? ल न, ल न हजुर, ल न।
नकरा साले बुढो।
बाबु, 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 बिन्ती, बिन्ती, बाबु, बाबु, बिन्ती छ बाबु,
ए यो सब के हो?
यहाँ जेसुकै होस्, तँलाई के को चासो? त खुरुक्क आफ्नो बाटो लाग्छस् कि नत्र?
बिन्ती बाबु, उहाँलाई हाम्रो कुरो सुन्न दिनुहोस्। हेर्नुहोस् न नानी, छोरालाई विदेश पठाउनुको लागि यो घर जग्गा बन्दकी राखेर उहाँसित मैले 10 लाख रुपियाँ सापटी लिएको थिएँ। जुन पैसा छोरो विदेश गइकन फर्किकन तिरिसक्यौँ। फेरि आज आएर भन्नुहुन्छ कि मेरो पैसा तिर कि यो घर जग्गा खाली गरिदे। दोहोऱ्याइ दोहोऱ्याइकन त्यत्रो पैसा म कसरी तिर्न सक्छु भन्नुहोस् त? निस्सा प्रमाणको लागि पैसा तिरिहाल्यो भनेर कागज पनि च्यात्यो। अर्को साक्षी मेरो छोरो। यही वैशाख 12 गते भूकम्प अगाडि यहाँ घर थियो, त्यही घरले थिचेर उसको मृत्यु भयो। के के यही दिन देख्नको लागि म अभागी बाँचेको हो त? के यो देशमा कुनै नियम कानुन छैन नानी? म हात जोड्छु नानी, मलाई न्याय दिलाइदिनुहोस्।
यस्तो बुढो मान्छेलाई पिट्न तिमीहरूलाई लाज लाग्दैन? बढी हुने होइन है, फेरि म पुलिस बोलाएर तिमीहरूलाई चिसो छेरीमा झाँक्न लगाइदिउँला नि।
कसले पुलिसको धम्की दिएको? जे गर्न सक्छस् गर जा।
त्यसैले म हजुरहरूसँग हेल्प माग्न आएको।
त्यो त हाम्रो एरिया परेन म्याडम।
सर, त्यसो भए त्यो बुढो मान्छे पनि त मेरो मान्छे होइन नि। हजुरहरू शान्ति र सुरक्षाको लागि खटिनु भएको हो।
तपाईँ बुझ्ने प्रयास गर्नुहोस्, त्यसरी आउन हामी मिल्दैन।
प्लिज सर, बुझिदिनुहोस् न।
यी मूर्खहरूलाई सद्बुद्धि देऊ प्रभु, मेरो तिमी बाहेक कोही छैन सहारा। त्यो फोटो नछो, यो मेरो छोरोको फोटो हो। यो फोटो मसँग हुँदाखेरि मेरो छोरो मैसँग भए चाहिँ लाग्छ। यो मेरो छोरोको फोटो।
यही होइन तेरो प्यारो छोरोको फोटो।
मेरो छोरोको फोटो नबाल्दिनु।
लातको भूत बातले मान्दैन भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। साला बुढामाथि हात हाल्छस्। म हरेक कुरा सहन सक्छु, एउटा गरिबमाथि दुःख र अन्याय भएको सहन सक्दिनँ, बुझिस्?
त्यही नजिकै हो, आउनु सर, आउनु। अङ्कल, यो सब चमत्कार कसरी भयो?
अचानक भगवानको रूप लिएर ऊ उहाँ गइरहेको बाबु आउनुभयो र मेरो ज्यान बाँच्यो नानी। नत्र यिनीहरूले मलाई अघि नै मारिसकेका थिए।
सर, यिनीहरूलाई के गरौँ? यो त हाम्रो इलाका पर्दैन त।
पर्दैन, मलाई थाहा छ, तर यो इलाकाको इन्चार्जलाई फोन गरेर तुरुन्तै भ्यान बोला त।
हस् सर। जय नेपाल सर, म प्रजा राजु श्रेष्ठ बोल्दैछु। हजुर हजुर, तपाईँको एरियामा यहाँ केही बदमासहरूले चाहिँ तोडफोड गरेको रहेछ। हामीलाई खबर पाएपछि हामी आइपुगेँ सर। तपाईँले तुरुन्त भेन पठाउनु पऱ्यो सर। तपाईँको नाम के रे?
हजुर, आर्या मल्ल।
आर्या मल्ल।
हजुर, आर्या मल्ल सर। हजुर हजुर, छिटो पठाइदिनु। जय नेपाल सर।
हुन त यो एरिया हाम्रो पर्दैन, तैपनि बहिनीको रिक्वेस्टले गर्दाखेरि यहाँ आएर हामीले सहयोग गरिदिएको मात्रै हो।
नानी, हजुरलाई धेरै धेरै धन्यवाद छ। अनि सुरक्षाकर्मीज्यू, हजुरहरूको इलाका नपरे पनि यो बुढोमाथि सदा सहायता राखिदिनु भयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
सरी, मैले पनि जानी जानी गरे होइन, र तिमीहरू जस्ताको नियत मलाई राम्ररी थाहा छ। त्यसो भए त्यो बुढो मान्छे पनि त मेरो मान्छे होइन नि।
हजुरहरू शान्ति र सुरक्षाको लागि खटिनु भयो। आर्या मल्ल।
आर्या मल्ल। भनेपछि आर्या म्याडमको हजुरबालाई मैले पट्याउन सकेँ भने मेरो काम बन्ने रहेछ। मेरो जीवनमा अब आर्या बाहेक कुनै पनि केटीको म कल्पना पनि गर्न सक्दिनँ।
मुस्कुराउँदै थियौ तिमी, मुस्कुराउँदै थिएँ म पनि।
टुट्न नदेऊ यति मिठो, यति प्यारो प्यारो सपनी।
मुस्कुराउँदै थियौ तिमी, मुस्कुराउँदै थिएँ म पनि।
टुट्न नदेऊ यति मिठो, यति प्यारो प्यारो सपनी।
सपना त यति मिठो छ, विपना झन् कस्तो होला।
सपना त यति मिठो छ, विपना झन् कस्तो होला।
मुस्कुराउँदै थियौ तिमी, मुस्कुराउँदै थिएँ म पनि। आँखामा चुम्यौ सुस्तरी, ओठमा पनि चुम्यौ।
आँखामा चुम्यौ सुस्तरी, ओठमा पनि चुम्यौ।
म झुमे मायाको नशामा, तिमी पनि नशामै झुम्यौ।
म झुमे मायाको नशामा, तिमी पनि नशामै झुम्यौ।
कलकल गर्दै बग्न थाले चञ्चल झरना खोला।
सपना त यति मिठो छ, विपना झन् कस्तो होला।
सपना त यति मिठो छ, विपना झन् कस्तो होला।
मुस्कुराउँदै थियौ तिमी, मुस्कुराउँदै थिएँ म पनि। छल्किन्थे चाहना नौठा, बहाना अनि हुन्थे म।
छल्किन्थे चाहना नौठा, बहाना अनेक बुन्थे म।
तिमी मेरो अङ्गालोमा हुन्थ्यौ, तिम्रो अङ्गालोमा हुन्थे म।
तिमी मेरो अङ्गालोमा हुन्थ्यौ, तिम्रो अङ्गालोमा हुन्थे म।
माया गर्दै बाँच्नु पर्छ एक दिन मर्ने चोला।
सपना त यति मिठो छ, विपना कस्तो होला। सपना त यति मिठो छ, विपना झन् कस्तो होला।
सुन्नुहोस् त, आर्य मल्लको घर कहाँ हो?
हजुरबुवा, फर्सी पनि लिएर आइसेला है।
फर्सी? ल ल ल ल ल,
Bye bye.
Bye bye.
कसरी पट्टाउँ यो बुढालाई?
ए प्रेम दाइ, के गरिराख्नु भएको?
यत्तिकै।
ल त प्रेम दाइ, म गएँ है त।
ल ल, यता सुन त भाइ, मेरो एउटा सानो काम गरिदिन्छस्?
किन, के काम हो दाइ?
ऊ त्यो बुढाको ब्याग खोसेर त भागिदिनु पर्यो के, केही टेन्सन लिनु पर्दैन।
ए दाइ, यस्तो काम गर्दिनँ म, अरूलाई थाहा भयो भने के भन्ला?
ह्या मरा, दाइले भने यति काम पनि नमान्ने, तँलाई म पैसा दिन्छु ल। ल ल, 2000 दिएँ।
ए पैसा ठुलो कुरो होइन नि दाइ।
ठिक छ, तैँले नगर्ने भए अरूलाई गराउँछु म,
ए दाइ, तपाईँ काम म गरिहाल्छु नि, अरू आएर पिट्छ भनेर मात्रै नगर्नु लाग्यो मैले।
केही टेन्सन लिनु पर्दैन, दाइ छँदैछ नि। ल जा जा।
ल ए ए भाइ,
साले चोर गधा।
आया।
लिनुहोस् बुवा हजुरको झोला।
ए बाबुले किन दुःख गरे? झोला त रित्तो छ, खाली छ, केही पनि छैन।
ए हो र?
तैपनि अब दुःख गरिहाल्नुभयो, धन्यवाद छ है बाबु।
हस्, हजुर कहाँ बस्नुहुन्छ?
यहीँ टाढा छैन, नजिक छ। हस् त, ल जाउँ है बाबु।
हस् त बुवा। बुवा, के भयो हजुरको खुट्टा? ठिक त हुनुहुन्छ नि?
त्यही मरो अहिलेको केटासँग तानातान गर्दाखेरि सड्केछ खुट्टा मेरो भने।
बुवालाई धेरै गाह्रो भएको जस्तो छ। मेरो बाइक छ, म घरसम्म पुर्याइदिन्छु नि।
पर्दैन बाबुलाई के को दुःख, म बिस्तारै हिँडेर गइहाल्छु।
त्यसो नभन्नुहोस् न बुवा, कसैलाई सेवा गर्दाखेरि मनमा खुसी मिल्छ। कमसेकम मेरो मनलाई खुसी हुने एउटा मौका त दिनुहोस् न।
ठिक छ ठिक छ, बाबुको मनलाई खुसी पार्न मैले मौका दिएँ। ल
हिँड्नुहोस् बुवा। बिस्तारै बुवा, बिस्तारै, बाइक अलि अग्लो छ, बिस्तारै।
पक्नु बाबु, पक् बाबु।
हजुर हजुर, जाउँ है बुवा।
बाबु, तपाईँ पहिला पनि मेरो घरमा आउनु भएको थियो र?
किन र बुवा?
अनि बाबुलाई ठ्याक्क कसरी थाहा भयो मेरो घर यही हो भनेर?
लौ मार्यो।
के भन्नुभयो बाबुले?
कहाँ थाहा पाउनु बुवा, मेरो बाइकको स्टार्ट बन्द भएको नि।
ए पक्कै बाबु, म बिस्तारै ओर्लिन्छु।
हजुर हस्, बिस्तारै बिस्तारै बुवा।
ल ल, अब बाबु यहाँसम्म आइसक्नुभयो, यसो एक कप चिया पिएर जाउँ न।
होइन बुवा, अरू कुनै दिन आउला नि।
अब बाबुको जस्तो इच्छा, तर कुनै दिन बाटो पऱ्यो भने मेरो घरमा छिर्न नबोलो होला नि फेरि है।
लौ मार्यो, बुढाले कर गर्ला भनेको त जाउँ पो भन्छ यार।
के सोचिरह बाबु?
केही होइन बुवा, बुवाको मन राख्नलाई भए पनि एक कप चिया खाएर मात्रै जान्छु म।
मैले अघि नै भने नि। ल ल आउनुहोस्। आउनुहोस् बाबु, आउनुहोस् आउनुहोस्।
हजुरबुवा, के भयो हजुरबुवा? भनिस्यो न।
अय्या बाबा, के भन्ने हेर्न नानी, अब निर्धक्क भएर मन्दिर पनि घुम्न नपाइने भयो भने आजकल। मन्दिर घुमेर भगवानको दर्शन गरेर तरकारी किन्छु भनेर बजारतिर के लाग्न लागेको थिएँ, एउटा मोरो गुन्डो आएर यो झोला तान्न थाल्यो बा है। ताना तानमा खुट्टा सडक्क भएर हिँड्नै नहुने भयो। मौकाको फाइदा उठाएर झोला लिएर चम्पत। त्यसपछि उहाँले झोला खोजेर ल्याइदिनु भयो अनि आफ्नो मोटरसाइकलमा यहाँ घरसम्म पुर्याइदिनु भयो। अनि यस्तो गुणी मान्छेलाई त है एक कप चिया त खुवाएर पठाउनु पर्छ भनेर अनुरोध गरेर मेरी नातिनीले असाध्यै मिठो चिया बनाउँछ, ल चिया खान जाउँ भनेर अनुरोध गरेर यहाँसम्म ल्याएँ।
भइहाल्छ नि हजुरबुवा।
ल जाऊ त, है त,
thank you हजुरलाई।
Welcome.
ल जाऊ, एकदम मिठो चिया बनाएर ल्याऊ।
ओके, म लिएर आउँछु।
बाबु के काम गर्नुहुन्छ, कहाँ काम गर्नुहुन्छ?
आफ्नै बिजनेस छ।
ए, अनि बाबुको बिहे भयो?
छैन, अहिलेसम्म भएको छैन।
ए ए हो र,
चिया रेडी। ए, मिल्क टी
लिनुहोस् बाबु,
लिनुहोस् है हजुर।
हस्
लिनुहोस् न, तिमी ल्याऊ।
ओके।
अब बिहे भनेको कुरो चाँडै गर्नुपर्छ, नत्र बाबुआमालाई साह्रै टेन्सन हुन्छ भने। मेरी नातिनीको बिहेको लागि पनि कतिजना केटाहरूको फोटो ल्याएर देखाएँ, अनेक बहाना गरेर पन्चिन्छ। के गर्ने?
प्लिज के हजुरबुवा, यस्तो कुरा नगरिस्यो। अहिले म रोइदिन्छु अनि।
बिहेको कुरा गरे कि यसै गरी रिसाउँछ यो, के भन्ने?
हस् त हजुरबुवा, अहिले म लाग्छु।
ए साँच्ची बस्नुहोस् त, मैले बाबुको नामै सोध्ने बिर्सेछु भने अब गर्ने के? साँच्चै के नाम हो बाबुको?
प्रेम हो मेरो नाम।
ए प्रेम। अब यसो बाटो पर्दा पस्नुपर्छ, चियासिया खाएर जानुपर्छ।
हस्, भइहाल्छ नि।
म बुढो मान्छे कहीँ निस्किन्न, दिनभरि घरमै हुन्छु। जाऊ त नानी, हाम्रो प्रेम बाबुलाई तलसम्म पुर्याएर आऊ।
हस्, आउनुहोस्।
ल जाऊ।
वान्स अगेन thank you हजुरलाई।
It's okay, bye.
See you, bye bye. म ढोका खोलिदिन्छु, आउनुहोस् है। आउनुहोस् आउनुहोस्,
Okay, bye.
Bye bye. यो मान्छेलाई मैले कहीँ देखेकी छु, तर कहाँ देखेको? अङ्कल, यो सब चमत्कार कसरी भयो?
अचानक भगवानको रूप लिएर उहाँ गहिरोको बाबु आउनुभयो र मेरो ज्यान बाँच्यो नानी, नत्र यिनीहरूले मलाई अघि नै मारिसकेका थिए।
ठिकै छ, तर मान्छे चाहिँ डाइनामिक र हेल्पफुल नै रहेछ।
पुर्याएर आयो त प्रेम बाबुलाई?
हजुर,
केटो त सोझै रहेछ, मलाई त त्यस्तो लाग्यो।
हो नि हजुरबा।
तिमीलाई कस्तो लाग्यो? मलाई त राम्रो लाग्यो। कुरो चलाउँ?
हे हजुर पनि।
के भन्ने?
होइ रमन, के छ तेरो हालखबर?
के हो प्रेम, त आज साह्रै खुसी देखिन्छस् त। तेरो खुसीको कारण चाहिँ के हो?
हो यार, तैँले ठिक भनिस्।
अब तेरो यो साथीको जीवनमा पनि लभ स्टोरी सुरु हुने भयो।
मुला यस्तो कुरा गर्छ यार, लभ स्टोरी त्यो पनि तेरो जीवनमा
हो कि? यस्तो कुरामा पनि झुटो बोल्छु म? उसँग बिहे गरेपछि स्विजरल्यान्ड जाँदैछु हामी हनीमुन मनाउनुको लागि।
शिकार जङ्गलमा छ मुला, अहिलेदेखि भाग लाउने कुरा। पहिला केटी त पटा।
अहिलेसम्म यो प्रेमले आँटेको काम पुरा गरेकै छ। अनि तेरो सुना, तैँले प्रपोज गरिस् त?
अब त्यो दिन पनि चाँडै आउँदैछ। अब यो इन्टरनेसनल गेम जित्ने बित्तिकै सिधै प्रपोज हानिन्छ। नो लभ सब यार, सिधै बिहे।
खै हेरौँ न हाम्रो हुनेवाला भाउजूको फोटो।
ए सरी यार, मलाई उसको त के, कसैले उसको फोटो मात्र छोएको पनि म सहन सक्दिनँ। गुदा नमस्ते। नमस्ते। हुस्। या नमस्ते। नमस्ते। हुस्। सी सो। हेलो आर्या।
रमन भन।
कहाँ पुग्यो तिमी?
म आइपुग्नै लागेँ।
सी। तिमी नआइकन म गेमै स्टार्ट गर्दिनँ।
अरे बाबा, म आउँदैछु, पुग्नै लागेँ।
सी। ल ल चाँडै आऊ, म रिङमा जाने बेला भइसक्यो।
ल रमन, तँलाई बेस्ट अफ लक, तैँले जित्नै पर्छ।
Thank you Prem.
ल Raman, best of luck.
Thank you Pasa.
ल बाई।
ल त। जज नमस्ते। नमस्ते। हुस्। नमस्ते। हुस्। हुस्। यस नमस्ते। नमस्ते। हुस्। इजे। या। या।
हाई।
यो मुला रमन के गरेर खेलिरह? हार्छ त यार यसरी यसले।
त्यही त यार, के भयो यार उसलाई?
Hi Arya.
Oh hi, how are you?
Fine.
तिमी यहाँ कसरी?
रमन मेरो साथी।
ओके, ऊ मेरो कलेजको फ्रेन्ड।
एक्चुअली म तिमीलाई कफीको लागि इन्भाइट गर्न चाहन्छु।
Why not? Sure
5 बजे हरियाली रेस्टुरेन्टमा, okay?
sure sure, why not? Oh, Hariyali restaurant, done.
Yeah
Wow, मेरो फेभरेट रेस्टुरेन्ट हो। Yeah, thank you.
Please.
Okay.
अरू केही लिन्छौ कि?
Cigarette.
Cigarette?
I mean, हजुरको सिगरेट खाने बानी त छैन नि?
सानोमा एक सर्को तानेको थिएँ, नराम्रोसँग सर्क्यो। त्यस बेलादेखि अहिलेसम्म छोएको पनि छैन।
रियली?
एउटा कुरा, तिमीलाई एउटा कुरा सोधौँ?
Of course.
तिम्रो बोयफ्रेन्ड त छैन होला नि?
छ, बट समवान स्पेसल चाहिँ छैन। हुन त केटा साथीहरूलाई पनि बोयफ्रेन्ड नै भन्छन्, होइन र?
एक्ज्याक्ट। केटा साथीहरूलाई पनि बोयफ्रेन्ड नै भन्छ। प्लिज।
Thank you. अनि तपाईँले चाहिँ अहिलेसम्म बिहे किन नगर्नु भएको?
मैले चाहे जस्तो केटी नपाएर।
हो र?
हुन त मेरो बिहेको लागि धेरै नै केटीहरूको फोटो आयो। फोटो हेरेर बिहे गर्नु भनेको सुन्दरताको पछि लाग्नु हो। म शारीरिक सुन्दरताभन्दा पनि मनको सुन्दरतालाई बढी महत्त्व दिन्छु। अनुहार मात्र राम्रो भएर हुँदैन, मन राम्रो हुनुपर्छ। के कसो?
हुन त तपाईँले भनेको कुरा पनि ठिकै हो। अझ त्यति मात्र नभएर वैवाहिक जीवन भनेको पूर्ण विश्वासमा टिक्छ।
यसरी बाटोमा खेल्नुहुन्छ बाबु? ल जाऊ।
तपाईँले आफूले आफूलाई के सोच्नुहुन्छ? यदि तपाईँलाई के भइदिएको भए मेरो के हालत हुन्थ्यो सोच्नु भएको छ तपाईँले?
आफ्नो स्वार्थको लागि त जनावरहरू मात्र बाँच्छन्। यदि मैले त्यो बाबुलाई गाडीले किच्न दिएको भए जनावर र ममा के फरक रह्यो? म कसैको दुःख र अन्याय हेरेर बस्न सक्दिनँ, चाहे मलाई जेसुकै होस्।
एक्चुली तपाईँको यही बानीको कारणले गर्दा त म तपाईँसँग इम्प्रेस भएकी हुँ। I love you Prem, I love you.
मेरो जस्तै तिम्रो पनि अरूको लागि बाँच्ने कारणले म तिमीप्रति इम्प्रेस भएको हुँ। एउटा कुरा सोधौँ? Will you marry me?
Of course.
के कसैको यति माया लाग्छ र?
के कसैको यति माया लाग्छ र? के कसैलाई मनले यति माग्छ र? के कसैको यति माया लाग्छ र? के कसैलाई मनले यति माग्छ र?
खुसी जति छन् सबै दिउँ उनैका लागि,
सुम्पेर सारा जीवन जिउनैका लागि।
के कसैको यति माया लाग्छ र? के कसैलाई मनले यति माग्छ र?
फुलसरी रङ्ग भरेर फुलुनैका लागि, फुलसरी रङ्ग भरेर फुलुनैका लागि, बतासभरि सुवास छरेर डुलुनैका लागि।
सपनामा आँखाभरि विपनामा वरिपरि पाइरहँ उनैलाई सधैँभरि।
के कसैको यति माया लाग्छ र? के कसैलाई मनले यति माग्छ र?
सुन्दर उनैको चित्र। हो कोरिरहँ पल पल हर पल सुन्दर उनैको चित्र, राख्न पाऊ सास रहुन्जेल उनैलाई मनभित्र।
सजाएर मुटुभरि मायालुलाई माया गरी बाँचिरहँ सँगसँगै जुनीभरि।
के कसैको यति माया लाग्छ र, के कसैलाई मनले यति माग्छ र, खुसी जति छन् सबै दिउँ उनैका लागि।
सुम्पेर सारा जीवन जिउनैका लागि।
के कसैको यति माया लाग्छ र, के कसैलाई मनले यति माग्छ र।
इम्पोसिबल। तेरो बिहे त्यो केटीसँग कदापि हुन सक्दैन, बुझिस्? तेरो बिहे त्यही केटीसँग हुन्छ जुन केटी मैले मन पराएको छु।
प्लिज ड्याड, जीवनमा मैले पनि पहिलोपटक कसैलाई मन पराएको छु।
प्रेम, त कुरै बुझ्दैनस्। मैले जुन केटी भनेको छु नि, तेरो लागि त्यो केटी पर्फेक्ट छ, बुझिस्?
आर्या पनि मेरो लागि पर्फेक्ट छ ड्याड।
छोरा, त किन रिसाउँछस्? एकचोटि फर्केर हेर त, तेरो लागि मैले खोजेको केटी कस्तो छ।
प्रेम, यो केटी मन परेन कि के हो तिमीलाई?
प्रेम, तिम्रो दुईटाको बिहेको लागि हामीले पहिले नै प्लान बनाएका थियौँ। तेरो बिहेको लागि मैले तँलाई धेरै केटीको फोटो देखाएँ, तर तैँले एउटा पनि मन पराएनस्, जुन कुराले मलाई धेरै टेन्सन भइरहेको थियो। यसै क्रममा एक दिन बुवा हजुर ढोक गरेँ, चिन्नु भएन कि क्या हो?
ए हेमन्त।
हजुर बुवा।
बाप रे बाप, अनि कहाँ गायब तिमी यतिका दिनसम्म?
बिजनेसको सिलसिलामा अलिक बिजी भएँ।
देश विदेश त खुब घुम्यो होला नि बाबा।
कामै त्यस्तै छ।
ल भन, तातो चिसो के पिउँछौ?
उही कफी त हो नि बुवा।
मलाई थाहा छ तिम्रो फेभरेट कफी नै हो भनेर। नानी, आर्या, नानी।
हजुर अङ्कल नमस्ते।
नमस्ते।
कतिखेर आइसक्यो हजुर?
भर्खरै।
अनि मेरो लागि चक्लेट खोइ त?
चक्लेट लिएर आएको छु, ल्याऊ।
Thank you.
यसलाई बुहारी बनाउन पाए त।
साँच्ची हेमन्त, तिमीले चिनेनौ यसलाई?
किन नचिन्नु हाम्री प्यारी चुनमुनलाई। साँच्ची चुनमुन, तिम्रो बुवा जस्तो मिल्ने साथी मेरो जीवनमा कोही पनि आएन र अहिले पनि म उसलाई मिस गर्छु। साँच्ची बुवा हजुर, हजुरको आज्ञा हुन्छ भने एउटा बिन्ती राखौँ कि बुवा हजुर?
भन न, तिमीले अप्ठ्यारो मान्नुपर्ने कुरै छैन।
मेरी प्यारी चुनमुनलाई मेरो घरको बुहारी बनाउँ कि भनेको। मैले केही गल्ती बोलेँ कि बुवा हजुर?
होइन, त्यस्तो कुरा होइन। अब यसमा मेरो विचारभन्दा मेरो नातिनीको विचारमा भर पर्छ। यसको बिहेको लागि हेमन्त मैले धेरै केटाहरूको फोटो ल्याएर देखाएँ, कसैलाई मन पराइन। हेर, अनेकौँ बहाना गरेर रिजेक्ट गरिदिन्छे। के गर्ने? मलाई त हेमन्त यसको बिहे हेर्ने रहर मनमै लिएर बित्छु कि क्या जस्तो लाग्छ। के गर्ने?
मैले पनि मेरो छोरो प्रेमको लागि धेरै केटीको कुरा अघि बढाएँ, तर के न के बहाना बनाएर रिजेक्ट गरिहाल्छ। तर आज मेरी छोरी चुनमुनलाई देखेपछि फेरि आशा पलाएछ। छोरी चुनमुनु, मेरी घरकी बुहारी बन्छौ त?
अङ्कल, हजुरले मलाई यति लायकको सम्झिदिनु भएकोमा हजुरलाई thank you.
तर म हचुवाको तालमा हुन्छ भन्दिनँ। एकचोटि उहाँलाई म नजिकबाट बुझ्न चाहन्छु।
त्यसो भए ठिक छ, म तिमीलाई मेरो छोरोको फोटो ल्याएर दिन्छु।
तर अङ्कल, यो कुरा प्रेमजीलाई थाहा नहोस्।
Okay, deal.
अनि त्यसपछि मैले हजुरको बारे जानकारी लिनको लागि मैले आफ्नो साथी रोजीलाई प्रयोग गरेँ। रोजी, काम।
प्रेमजी, मेरो हुनेवाला भिनाजु। आर्याले भनेर नै म हजुरको पछि लागेकी थिएँ। एक दिन आर्या मेरो हस्पिटलमा आएर।
तैँले मैले भनेको कुरा त बुझिस् होला नि। प्रेमलाई तैँले हेर मात्र आफ्नो रूपको जालमा फसाउने कोसिस गर, बुझिस्? म पनि बुझ्न चाहन्छु कि प्रेमको क्यारेक्टर कस्तो छ।
तैँले भनेको कुरा मैले नाइ भन्ने कुरै आएन। चिन्ने कसरी उसलाई?
एकछिन एकछिन, म ब्लुटुथबाट उसको फोटो पठाइदिन्छु। ब्लुटुथ अन गर, छिटो अन गर्न भने। गरिस्?
ल ल।
मेरो यो कामलाई तैँले सिरियसली लिनुपर्छ, बुझिस्? किनकि मेरो हजुरबुवा मेरो बिहेको कुरालाई लिएर टेन्सनमा हुनुहुन्छ। फोटो आयो, हेर त।
आयो। ओके यार, तेरो यति सानो काम पनि म गर्दिनँ होला त। फेरि मलाई जासुसी गर्न भनेपछि साह्रै मनपर्छ। सोच, तेरो काम भयो।
Thank you.
अनि मलाई गुन्डाहरूबाट बचाउने क्रममा मैले हजुरलाई फर्स्ट टाइम देखेकी थिएँ र त्यसपछि हजुरको विषयमा जानकारी लिँदै आर्यालाई दिने गरेँ। You are perfect for my भिनाजु।
तर आर्या मेरो लागि पर्फेक्ट छैन।
प्रेम, तँ यो के भन्दैछस्?
हो ड्याड, आर्या मेरो लागि पर्फेक्ट छैन। She is more perfect for my life.
You? Cheater? Very naughty.
Prem, ए प्रेम।
हजुर ड्याड।
यता आइज त।
बोलाउनु भएको ड्याड?
हो, आइज बस।
अङ्कल नमस्ते।
तिमी पनि आयो, बस। ल हेर तिमीहरूको बिहेको card.
Thank you. Wow, beautiful. Thank you uncle.
Love you daddy.
आजको 8 दिनपछि तिमीहरूको बिहेको फिक्स गरेको छु हामीले।
अँ साँच्ची, 8 दिनपछि मात्र साइज छ अरे है?
कसरी थाहा पायो तिमीले?
हजुर बुवाले भनिस्या।
दाइ, कति पिस मूर्ति बन्यो? बुद्धको मूर्ति लिन आएर थियो, तयार भयो?
50 पिस जति तयार भयो।
छिटो गर्नुपर्ने, फेरि लेट भयो भने अर्डर क्यान्सल हुन्छ।
अब ढाल्न लागिसकेँ।
बुद्ध 50 पिस लेख्यो, अरू कतिखेर हुन्छ?
बुद्ध 50 पिस।
अब 1 घन्टामा सकिन्छ।
तारा कति पिस अझ छ हेर त।
60 पिस।
ऊ त्यहाँ प्रेम आए जस्तो यार, के भन्न आयो होला?
अँ प्रेम आएछ।
आइज दाइ, एकछिन पछि आउँछु।
ल ल ल, ओ केटा हो, छिटो काम गरौँ।
हाई प्रेम,
हाई।
अघिको भयो, अरू के छ र?
अघिको सबै लेखा हो?
अँ लेखेँ।
ल लिउ मेरो बिहेको कार्ड।
ओहो, बिहेको कार्ड
बिहेको कार्ड? तेरो बिहेको कार्ड?
किन बिहे गर्न नहुने मैले?
ठिकै छ नि। अब बोकासो गनाएर बसेको थियो, बल्ल बिहे हुने भयो र यसको।
ओइ प्रेम, तेरो पछाडि चाहिँ को हो नि?
तेरो हुनेवाला भाउजू हो के?
हो र? ए।
ल बधाई छ प्रेम तँलाई।
Hi, how are you Raman?
अरे यार रमन, के छ यार?
अरे तिमीहरू दुईजना साथमा कसरी?
किन हामी दुईजना यहाँ साथमा आउनु हुँदैन थियो र?
मैले त्यस्तो भन्नु खोजे होइन।
तँ चाहिँ कहाँ जान लागेको नि यो लुगासुगा प्याक गरेर?
एयरपोर्ट जाँदैछु, जर्मनमा इन्टरनेसनल टुर्नामेन्टको लागि जाँदैछु यार।
हो,
साले एकचोटि पनि खबरै नगरी जान त।
ट्रेनिङमा बिजी थिएँ यार।
कमसे कम कल गर्न त भ्याउँथ्यो होला नि।
सरी सरी यार।
नटी।
अनि एक्ज्याक्टली तिमीहरू दुईजना यहाँ साथमा आउनुको कारण?
अँ साँच्ची, यो हाम्रो बिहेको card।
Take it.
What nonsense, you guys are joking? कतै तिमीहरूले मजाक त गरिरहेको छैनौ?
यस्तो कुरामा पनि मजाक गरिन्छ यार। किन हाम्रो बिहे हुन लागेकोमा त खुसी छैनस्?
त्यस्तो कुरा होइन यार।
अनि किन यस्तो नराम्रो रियाक्ट गरे त?
त्यही त।
होइन, त्यस्तो केही होइन। तेरो मुखबाट एक्कासी बिहेको कुरा सुनेर अलिक अचम्म लाग्यो। पहिला त केटी भनेपछि सेकोस टाढा भाग्थिस्, आज एक्कासी बिहेको कार्ड लिएर दुईजना मेरो सामु आएको हुनाले अलिक अचम्मित भएँ।
भनेपछि त हाम्रो बिहेमा यहाँ हुँदैनस्। हामीले तँलाई धेरै मिस गर्नेछौँ।
हो रमन, एक्चुली तिमीलाई नजाऊ पनि कसरी भन्ने, फेरि इन्टरनेसनल गेम जस्तो कुरा हो, तिम्रो मेहनत पनि धेरै परेछ।
त्यति मात्र कहाँ हो र आर्या, इन्टरनेसनल गेम जितेर आफ्नो मायालुलाई प्रपोज गर्ने प्लान छ उसको।
हो र? Oh my God. Best of luck dear.
It's okay, thank you.
Anyway, हामीलाई ढिलो भइरहेछ, स्पेसली यसको लागि।
ओके रमन यार, best of luck. Bye.
Okay, bye bye.
Bye bye.
Okay, अहिले घर पुगेपछि कल गर नि फेरि।
ओके डियर, अरू केही?
भोलि धेरै ठाउँमा कार्ड बाँड्नु छ, बुझ्यौ नि?
ल त म लाग्छु।
Love you, bye bye.
Bye.
राम्रोसँग पुछ।
हस् डाक्टर।
प्रेमजी, के भएको उहाँलाई?
उहाँको एक्सिडेन्ट केस हो डाक्टर। टाउकोमा चोट लागेको छ, अहिलेसम्म होसमा आएको छैन। त्यही भएर केस अलि सिरियस छ। मेरो विचारमा आइसियुमा सिफ्ट गर्नु पर्ला जस्तो छ।
हेलो।
हेलो आर्या।
रोजी,
प्रेमजीको एक्सिडेन्ट भएको छ।
वाट?
छिटो आइज हस्पिटलमा।
अहिले कस्तो छ प्रेमलाई?
हामी उहाँलाई आइसियुमा सिफ्ट गर्दैछौँ। छिटो आइज त यहाँ।
ल
ल ल, ओके बाई।
डाक्टर।
रोजी, प्रेमलाई होस आयो?
छैन।
घन्टौँ भइसक्यो त।
टाउकोमा चोट लागेको कारण केस अलि कम्प्लिकेट छ। भगवानमाथि भरोसा राख, सब ठिक हुन्छ।
मम्मी, आर्या जाऊ घरमा गएर आराम गर्नु जाऊ। तपाईँ पनि जानुहोस्, आराम गर्नुहोस्।
प्रेमलाई होस नआएसम्म म आराम गर्दिनँ। एक रात त के, मेरो जीवनभर म यसरी नै बस्नु परे पनि बस्न तयार छु, तर म उसलाई यस्तो अवस्थामा छोडेर जान सक्दिनँ। बरु हजुरहरू जानुहोस्।
आर्या, मम्मी, पासाले ठिक भन्दैछ। हो, तपाईँहरू जानुहोस्, पासा र म यहाँ बसिहाल्छौँ नि।
नाइ, मेरो छोरालाई यस्तो अवस्थामा छोडेर म जाँदिनँ। प्रेम।
मामु।
हजुर नरुनुहोस् आन्टी, हामी छौँ नि। अनि आर्या, तँ चाहिँ किन रोको नि?
प्रेमको बुवा पनि विदेश जानु भएको छ, खै के गर्ने के गर्ने?
आन्टी, तपाईँलाई त भगवानमाथि विश्वास छ नि होइन? सच्चा मनको आवाज भगवानले अवश्य सुन्नुहुनेछ।
आर्या, अहिले कस्तो छ प्रेमलाई?
रमन।
आत्तिनु पर्दैन आर्या, म केही हुन दिन्न प्रेमलाई।
हे भगवान, यदि प्रेमलाई मैले साँचो माया गरेकी छु भने मेरो प्रेमलाई मबाट कहिले नखोजिदिनुहोस्।
हेलो, के हुँदैछ यहाँ? प्रेमको ब्लड टेस्ट हो?
हो, ब्लड टेस्ट भइरहेछ, तर तपाईँ यहाँ भित्र आउनु मिल्दैन। प्लिज बाहिर जानुहोस्, बाहिर जानुहोस्।
तिमीसँग दुईटा अप्सन छ, एउटा यसको तातो गोली र अर्को यो।
मैले के गर्नु पर्यो?
प्रेमको ब्लड रिपोर्टमा HIV positive देखाइदिनु पर्यो, जसको कारणले गर्दा आर्यालाई HIV सर्ने डरले प्रेम आफै टाढा हुनेछ। त्यसपछि म आर्यालाई आफ्नो बनाउनेछु।
तर यो कुरा प्रेमले थाहा पायो भने मलाई जेल जानबाट कसैले पनि रोक्न सक्दैन। सरी, म यो काम गर्न सक्दिनँ।
प्रेमले थाहा पाउने कुरा त पछिको कुरा हो, तर तिमीले मैले भनेको काम गरेनौ भने यसको तातो गोली तिम्रो छातीमा छिराइदिन्छु। यदि मेरो काम गर्यो भने क्यास अरू पनि पाउनेछौ। कोही आउँदैछ, तातो गोली या अरू पनि क्यास।
सचिनजी, प्रेमजीको रिपोर्ट तयार भयो?
भइरहेछ।
छिटो गर्नुहोस्।
हुन्छ डाक्टर।
ल त। प्रेमजी, आर्या, आर्या, प्रेमजीलाई होस आयो।
Thank you God.
के भयो वृद्धालाई क्या हो?
के भयो?
मेरो प्रेमलाई होस आयो।
पासा?
Thank you Roji, thank you,
होसमा नआएर मात्रै टेन्सन थियो, अब टेन्सन लिनु पर्दैन।
thank you Roji.
ल आर्या, म भित्र गएँ।
Thanks God.
सुन्यो सचिन, मेरो बेस्ट फ्रेन्ड प्रेमको आज डिस्चार्ज हुँदैछ। आज म प्रेमलाई HIV पोजिटिभको सर्टिफिकेट उपहार दिन चाहन्छु, तर यो उपहार ऊ एक्लै भएको बेला दिनुपर्छ। एउटा कुरा याद राख, यदि यो कुरा अरूले थाहा पायो भने हाम्रो प्लान चौपट हुन सक्छ।
यसको तपाईँले कुनै चिन्ता लिनु पर्दैन। म मौका हेरेर प्रेमलाई सबै कुरा भन्नेछु।
ठिकै छ। बधाई छ प्रेमजी तपाईँलाई नयाँ जीवन पाउनु भएकोमा। हामी आज तपाईँलाई डिस्चार्ज गर्दैछौँ। ल त राम्रोसँग जानुहोला, 1-2 दिन बेड रेस्ट गर्नुपर्छ।
तेरो यो गुण म जीवनभर बिर्सिने छैन।
यो त मेरो कर्तव्य हो।
Thank you Roji.
ल म Discharge paper तयार गर्न लाउँछु।
हेलो आर्या,
ए रमन, तिमीलाई थाहा छ आज हामी घर जाँदैछौँ।
ल बधाई छ, मृत्युको मुखबाट उम्केर आइस। अबदेखि तेरो नयाँ नाम हुनेछ मृत्युञ्जय।
साँच्ची अस्ति प्रेमको टेन्सनले गर्दा तिमीलाई सोध्नै बिर्सेछु मैले।
के कुरा आर्या?
साँच्ची रमन, गेमको लागि तिमी जर्मन जान लागेको थियौ त किन नगएको?
एक्चुली तिमीहरूको बिहे मिस गरेर जाने मेरो मनले नै मानेन यार।
हो र?
यो तैँले ठिक गरिनस् रमन, यो गेमसँग तेरो।
Don't worry यार, मैले चाहेको कुरा कसरी पाउनुपर्छ यो मलाई राम्रोसँग थाहा छ। छोडिदे यो कुरा, बरु तिमीहरूको बिहेको अग्रिम बधाई।
तिमीहरू कुरा गर्दै गर, म एकछिन।
ल जा।
प्रेमजी, म यो हस्पिटलको ल्याब बोय। मेरो नाम सचिन। मलाई एकचोटि यो हस्पिटलको छतमा भेट्नुहोस् न, तपाईँसित एकदम सिरियस कुरा गर्नु छ।
के कुरा हो त्यस्तो?
हो, कुरा एकदम सिरियस छ, किनकि यो कुरा आर्यजीको जीवनसँग पनि सम्बन्धित कुरा हो। त्यसैले आजै भेट्नुपर्छ।
ठिक छ, म आउँछु।
म माथि हुन्छु। तपाईँ आइपुग्नुभयो।
अब भन्नुहोस्, के कुरा हो त्यस्तो?
कुरा एकदम सिरियस छ। खोइ कसरी भनौँ कसरी, यो कुरा नभने पनि सुखै छैन, किनकि तपाईँको मात्र नभई अरूको जीवनसँग पनि सम्बन्धित कुरा हो।
जे कुरा हो खुलस्त भन्नुहोस्, मलाई यसरी सस्पेन्स क्रिएट गरेको मन पर्दैन।
हुन त यो कुरा मैले तपाईँको ब्लड टेस्ट गर्दामै थाहा पाइसकेको थिएँ। मैले तपाईँको वास्तविक रिपोर्टलाई लुकाएर डाक्टरको हातमा अर्कै रिपोर्ट पठाइदिएको थिएँ। मैले त्यति बेला भन्न उचित पनि ठानिनँ, किनकि यसमा इज्जत पनि जोडिएको हुन्छ।
के कुरा हो खुलस्त भन्नुहोस् न, मलाई टेन्सन भइसक्यो यार।
मेरो कुरा धैर्यताका साथ सुन्नुहोस् प्रेमजी। एउटा कुरो मनमा राख्नुहोस् कि यो रोग लाग्दैमा मान्छेको जीवनको अन्त्य हुने होइन। यस्ता रोग लाग्ने मान्छेहरू हाम्रो समाजमा धेरै छन्, उनीहरू बाँचिरहेका छन्। त्यसैले हिम्मत नहार्नुहोस्।
प्लिज जे कुरा हो छिटो भन्नुहोस्, मलाई टेन्सन भइसक्यो।
हेर्नुहोस् प्रेमजी, तपाईँको ब्लडमा HIV positive देखिएको छ। मेरो मतलब तपाईँलाई एड्स लागेको छ।
के भन्दैछस् त? तँ होसमा त छस्? मलाई एड्स लागेको, मलाई एड्स लागेको, मलाई एड्स लागेको? यो के बोल्दैछस् त? यो के बोल्दैछस्? के बोल्दैछस्?
के गरेको यार तैँले यो? जा त। यो म के सुन्दैछु यार? तँलाई एड्स? म त झन् तँलाई बोलाउन आएको यार। के सुन्नु पर्यो मैले? अब त आर्यको अगाडि कुन मुख लिएर जान्छस्?
हो यार, तैँले ठिक भन्दैछस्। म आर्यको अगाडि कुन मुख लिएर जाउँ? म बर्बाद भएँ यार। I'm finished. I'm finished. I'm finished. हे भगवान, यो सब के भयो? मेरो जीवनमा यस्तो वज्रपात किन गरिस्? एक पलमै मेरो जीवन चकनाचुर भयो। आर्य बिना म कसरी बाँच्ने, कसरी बाँच्ने? म बर्बाद भएँ।
अन्तिम समय अन्तिम प्रहर जीवन यो कुन मोडमा आयो? चारैतिर जिन्दगीमा कालो कालो बादल छायो। अन्जानैमा कति हुँदो रहेछ गल्ती, सम्हालेर हिँड्नु रहेछ हरेक पल। अन्तिम समय अन्तिम प्रहर जीवन यो कुन मोडमा आयो?
जस्तै पीडा छटपटी छ हेर मेरो पनि मुटुभरि। तिम्रो जस्तै पीडा छटपटी छ हेर मेरो पनि मुटुभरि। के जिउन सक्थेर भुलेर तिमीलाई, तिमी नै छौ मेरो वरिपरि। के जिउन सक्थेर भुलेर तिमीलाई, तिमी नै छौ मेरो वरिपरि। अन्तिम समय अन्तिम प्रहर जीवन यो कुन मोडमा आयो। तिमीसँगै जिउँछु मर्छु भन्थे, हर कदम साथै हुन्छु भन्थे। तिमीसँगै जिउँछु मर्छु भन्थे, हर कदम साथै हुन्छु भन्थे। छुटी गयो जो थियो मेरो, के भुल भयो खै जिन्दगीमा। छुटी गयो जो थियो मेरो, के भुल भयो खै जिन्दगीमा। अन्तिम समय अन्तिम प्रहर जीवन यो कुन मोडमा आयो।
ओए, के सोचेर बस्या?
रमन, मैले एउटा कुरा बुझ्न सकिनँ यार।
के कुरा?
मलाई एड्स कसरी लाग्यो यार? मैले कसैसँग सम्बन्ध राखेको पनि छैन। कतै हस्पिटलमा ब्लड टेस्टमा मेरो।
ह्या मुला, त्यत्रो ठुलो हस्पिटलले पनि मिस्टेक गर्छ ब्लड रिपोर्टमा? तँलाई एउटा कुरा याद छ? लास्ट टाइम तिमीले तेरो बर्थडे सेलिब्रेट गरेको थियो नि, जुन बेला म आएको थिएन, त्यस बेला झ्यापबाट डान्सरसँग सुत्या थिइस् रे। कतै
किन कसैलाई नजर यति नशालु हुने, किन कसैलाई अधर यति विषालु हुने।
Happy birthday Prem.
Thank you नानी।
नानी होइन आनी भन्न।
Happy birthday Prem.
यस्तो मजाले नाचे कि मुटुमा माया, मायालु मुटु।
मुटुमा माया, मायालु मुटु।
हामी आएर तँलाई कतै बोर त हुँदैन नि यार।
के बोर हुने, तिम्रो बर्थडे हो आज, के बोर हुने?
डान्स चाहिँ मा कसम मेरो मुटुमा छोयो यार।
ए Prem, happy birthday, happy birthday है।
आज चाहिँ एकदम रमाइलो भयो यार।
मुटुमा माया, यो मायालु मुटु तिम्रै लागि धड्किन्छ डार्लिङ।
मुटुमा माया, यो मायालु मुटु मेरै लागि धड्किन्छ डार्लिङ।
लली।
मुटुमा माया, यो मायालु मुटु।
कति खान सक्या होला? खाएको छ खाएको छ खाएको छ, घर जानु पर्दैन? ढिला हुँदैन? मापसेमा पर्ला नि फेरि।
ए नि नकराउ न, आज मेरो प्रेमको बर्थडे हो के।
तिमी चाहिँ के भएको नि? खालि खाएको छ खाएको छ, झन् यिनीहरूलाई सपोर्ट गरिरहेछ।
यार आज मेरो बर्थडे हो, don't mind यार।
सकिनँ मैले, तिमीहरू कसैसँग पनि सकिनँ।
ए प्रेम जाउँ, ढिला भइसक्यो,
अँ जाउ जाउ, ढिला भइसक्यो
जाउँ।
जाउँ जाउँ यार।
कि। ल
के भयो तँलाई?
के भयो?
मैले अघि नै भनेको थिएँ कि धेरै नपिउ भनेर।
केही भएको छैन, केही भएको छैन यार, म आफै जान सक्छु।
ए नि म जान सक्छु,
ल ल ल बिस्तारै,
यहीँ सुतोस् न त।
ल यार तँलाई।
तिमी चुप लाग है। एनी एनी
आनी, ए आनी, यो सुत्यो है।
ल
ए नि sorry यार,
If you don't mind यसलाई यहीँ सुतौँ हामी गएँ।
यो सब तिमीहरूले गर्दा हो के? कसले धेरै पिउनु भनेको थियो घर जाने बेलामा?
उसको खाने बानी छैन के।
अब ल ल तिमीहरू जाऊ, अब यहीँ त सुताउनु पर्ला नि, के गर्नु? ल ल ल ल ल ल ल ल ल ल। Hey, good morning.
म यहाँ कसरी?
नआत्तिउ नआत्तिउ, हिजो धेरै पिएर नि भुइँमा खुट्टा थिएन तिम्रो, त्यही भएर यहाँ सुताएको।
ओ शिट! महासाला, यो मैले के गरेँ यार? आफ्नै जन्मदिनको दिनमा जिन्दगीको ठुलो भुल गरेँ यार।
अब छोड्दैन त यार, जे नहुन्थ्यो त्यो भइहाल्यो, अब पस्ताएर के गर्छस्? Waiter, bill please. बाँकी तिमी राख।
Thank you sir.
Prem,
Raman, आर्याको फोटो तेरो वालेटमा?
भयो छोड्दे यो कुरा।
म सुन्न चाहन्छु, तेरो वालेटमा आर्याको फोटो किन?
त सुन्नै चाहन्छस्? मैले मन पराएको केटी अरू कोही होइन, आर्या नै हो। कलेजको टाइमदेखि नै म उसलाई दिलो ज्यानले मन पराउँथेँ।
यो कुरा तैँले मलाई पहिले किन भनेनस्?
त्यति बेलासम्म धेरै ढिला भइसकेको थियो यार, किनकि तिमीहरूको बिहेको कार्ड समेत बाँडिसकेको थियो। तर मैले आफ्नो खुसीलाई त्यागेर आर्या र तेरो खुसीलाई महत्त्व दिएँ यार। र यही कुरा सोचेर मन बुझाएँ र मैले माया गरेको मान्छे अरू कसैको नभएर मेरै बेस्ट फ्रेन्डको साथमा हुनेछ भनेर मैले जिन्दगीमा आफ्नो खुसीलाई भन्दा तेरो र आर्या खुसीलाई महत्त्व दिएँ।
तैँले त हाम्रो खुसी चाहिस्, तर भगवान्ले चाहेन। मेरो जिन्दगी त यतिकै नै सकिने भयो। तर तँलाई म तेरो माया फर्काउन चाहन्छु। आर्यासँग बिहे गर यार।
होइन त होसमा त छस्? तैँले यो के बोल्दैछस् थाहा छ तँलाई?
हो यार, अब पनि मैले आर्यासँग बिहे गर्नु भनेको मेरो रोग उसलाई सार्नुको साथै भयानक मृत्युको मुखमा लानु सरह हुनेछ। के तँ यो चाहन्छस्?
हुन त आर्याले कोही न कोहीसँग पक्कै बिहे गर्नेछ। अरूले खुसी देलान् नदेलान् त्यो अर्कै ठाउँमा छ, तर मलाई पुरा विश्वास छ तैँले उसलाई खुसी राख्नेछस्। बिहे गर यार उसँग।
तर यो कुरा आर्यले मान्ला त?
यसको लागि त चिन्ता नलिई, मसँग एउटा प्लान छ, सुन।
ठिक छ, तँलाई जे राम्रो लाग्छ त्यही गर।
हेलो हेलो आर्या, तिमीसँग एउटा जरुरी कुरा गर्नु छ। म हरियाली रेस्टुरेन्टमा छु, एकछिन आऊ भेट्नलाई।
प्रेम, आखिर मबाट के भुल भयो र त्यस्तो? किन तिमी मलाई यसरी इग्नोर गर्दैछौ यार? प्लिज मलाई यसरी नतर्पाऊ।
यो सब के नाटक हो? अफेयर रमनसँग, बिहे मसँग?
तिमी यो के भन्दैछौ प्रेम? मैले जीवनमा जसलाई पहिलो प्रेम गरेँ त्यो सिर्फ तिमी हौ। र रह्यो यी सब अफेयरको कुरा, म त्यस्तो केटी परिन हजारजनासँग अफेयर चलाउँदै हिँड्ने, बुझ्यौ तिमीले? र यस्तो घटिया आरोप लगाउन पनि कसरी सक्यौ? म त तिमी बिना बाँच्न सक्दिनँ, मलाई इग्नोर नगर प्लिज।
हुन त यो च्याली पनि आफूलाई सती सावित्री नै भन्छन्।
प्रेम, मुख सम्हालेर बोल। मैले तँलाई कतिचोटि भनिसकेँ आर्य र मेरो बीच कुनै सम्बन्ध छैन भनेर।
यदि त्यस्तै हो भने तेरो वालेटमा आर्याको फोटो किन?
रमन, यो सब के हो? म सोध्दैछु यो सब के हो? भन मलाई, यो सब के हो?
हो आर्या, मैले कलेज पढ्दादेखि नै तिमीलाई संसारमा सबभन्दा ज्यादा माया गर्थेँ। हो, इन्टरनेसनल गेम जितेपछि मैले तिमीलाई नै बिहेको प्रपोज गर्नेवाला थिएँ। त्यस बेलासम्म धेरै ढिला भइसकेको थियो, किनकि तिमीहरूको बिहेको कार्ड पनि बाँडिन थालिसकेको थियो। र त्यस बेला मैले आफ्नो खुसीलाई भन्दा पनि तिमीहरूको खुसीलाई बढी महत्त्व दिएँ।
तेरो कुरालाई म कसरी विश्वास गरौँ? हुन त कसैको जुठो खाने मेरो बानी छैन।
प्लिज प्रेम, कुनै ठोस आधार बिना नै म माथि यस्तो आरोप नलगाऊ। मेरो हजुरबा हार्टको पेसेन्ट हुनुहुन्छ। यदि उहाँले यस्तो कुरा थाहा पाउनुभयो भने उहाँलाई जे पनि हुन सक्छ।
जेसुकै होस् तिम्रो हजुरबुवालाई कसैलाई बचाउने मैले ठेक्का लिएको छैन। हुन त तिम्रो हजुरबुवा यो धरतीको लागि बोझ पनि हो। मर्न देऊ साले बुढालाई।
बस प्रेम, तिमीले जे जति भन्यौ मैले सुन्दै गएँ, तर अब मेरो हजुरबाको बारेमा एक शब्द पनि नराम्रो बोल्यो भने म सहन सक्दिनँ, याद राख। हुन त रमन र मेरो बीचमा त्यस्तो कुनै अफेयर थिएन, तर अब हुन्छ। म रमनसँगै बिहे गर्छु। रमन, तिमी मलाई यो अवस्थामा साथ त दिन्छौ नि? के तिमी मसँग बिहे गर्छौ?
अहिले तिमी होसमा छैनौ आर्या, यस विषयमा पछि कुरा गरौँला।
होइन, मलाई अहिले नै यसको जवाफ चाहियो। Yes or no?
तिमीलाई मैले कहिले पो साथ दिएको छैन र। Okay, I am ready.
Now you get lost from here. हजुरबुवा, म प्रेमलाई देखाउन भए पनि रमनसँग बिहे गर्न चाहन्छु, किनकि प्रेमले मेरो जीवनलाई अभिशाप बनाउन खोजेको थियो। म त्यसलाई नै खुसीको छेडमा बदल्न चाहन्छु।
मलाई त्यो प्रेमले यस्तो किसिमको व्यवहार गर्ला भन्ने कुरामा अहिलेसम्म पनि विश्वास लागेको छैन। के गर्ने, ठिकै छ, अहिलेसम्म केही बिग्रेको छैन। यदि तिमीहरू विवाह गर्न चाहन्छौ भने मलाई तिमीहरूको विवाहप्रति कुनै आपत्ति छैन।
हो भने रमनले मलाई भन्दै थियो मेरो बिहा आर्यसँग हुन लाग्छ, तँ पनि आइज है भनेर निम्तो दिएको थियो। होइन, प्रेमको बिहा आर्यसँग हुन लाग्थ्यो होइन र भने।
त्यही त दाइ, मलाई पनि अचम्म लागिरहेछ। अहिले आएर आर्याले फोन गरेर भनेपछि पो थाहा पाएँ त।
अनि यो सब कसरी भयो भने त सोधिनौ त?
सोध्न त सोधेको हो, पछि भेटेरै भन्छु भन्दै थिए। पक्कै पनि केही मिसअन्डरस्ट्यान्ड भएको हुनुपर्छ।
हो भने मलाई पनि त्यस्तै लाग्यो।
मलाई यो सब ठिक लागिरहेको छैन दाइ, अब हामीले नै केही गर्नुपर्छ।
तिमीले ठिक भन्यौ रोजी, म यो विषयमा रमनलाई भेटेर एकचोटि कुरा गर्छु यार। हेलो,
नमस्कार, म सचिन बोल्दैछु।
को सचिन?
प्रेमजीको उपचार भएको हस्पिटलको ल्याब बोय, चिन्नुभयो?
के रे? ल ल, म पठाइदिन्छु। अहिले कहाँ छौ तिमी?
हस्पिटलमा छु, तपाईँको यो सेवक।
ल ठिक छ,
हजुरले आफ्नो वचन पुरा गर्ने कुरामा पूर्ण विश्वास छ मलाई। हस् त, नमस्कार।
अब के गर्ने यार? हेलो, यही हो
को तपाईँहरू?
साले, त अब बच्दैनस्।
ए, भनेपछि तपाईँहरू मलाई मार्न आउनु भएको?
हो, हामी तँलाई मार्न आएको। जसले तिमीलाई धोका दियो त्योसँग बदला लिनुको लागि मैले दुई दुई पटकसम्म कोसिस गरेँ,
तर त्यो साला पस्छु।
तिम्रो हत्यारासँग बदला लिएर मात्र तिम्रो अन्तिम संस्कार गर्छु भनेर जुन मैले कसम खाएको थिएँ त्यो अहिलेसम्म पुरा हुन सकेको छैन बहिनी। तर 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 तिमी चिन्ता लिनु पर्दैन, म आज जसरी भए पनि त्यो कसम पुरा गरेरै छोड्छु, चाहे त्यसको लागि मैले जे पनि गर्न किन नपरोस्। सबै कुरा मिलिसकेको थियो, तर त्यो साला ल्याबै छ नि, त्यसले सबै कुरा थाहा पाएर कुरा गडबड होला जस्तो लागेको थियो। तर तिमीले चिन्ता नलिऊ बहिनी, मैले उसलाई पनि मार्न पठाइसकेको छु।
प्रेमजी,
सचिन, नहिँड, म हस्पिटल पुर्याइदिन्छु।
प्रेमजी, होइन प्रेमजी, समय एकदमै कम छ। यो सब पासाको चाल हो।
त्यसको लागि मसँग एउटा प्लान छ, सुन।
तपाईँलाई मार्ने प्रयासदेखि अहिलेसम्म जे जति भयो यो सबको पछाडि पासाको हात छ। रमनले मलाई मार्ने धम्की दिनुको साथै विभिन्न पैसाको प्रलोभन देखाएर तपाईँको ब्लडमा HIV positive भएको छ भन्न समेत लगायो।
तपाईँको ब्लडमा HIV positive देखिएको छ। मेरो मतलब तपाईँलाई एड्स लागेको छ।
पासाको।
सचिन, पासा।
हेलो, काम भयो?
अभन साला साथीको नाममा कलङ्क।
ए भनेपछि तैँले सबै कुरा थाहा पाइस् होइन? तँलाई थाहा छ एउटा कुरा, आज तेरी प्यारी आर्याको रमनसँग बिहे हुन लाग्छ चोबारमा। त सक्छस् भने बचाउन आइज। तेरी प्यारी आर्यालाई म किडन्याप गर्न जाँदैछु। बहिनी, म जाँदैछु, कसम पुरा गर्न म जाँदैछु।
हजुरबुवा, यो अचानक बिहेको कुरा?
के गर्ने बाबु, नातिनीको बिहे धुमधामसँग गर्ने मेरो ठुलो रहर थियो, तर के गर्नु, बाध्यताले गर्दा टिको टालोमै चित्त बुझाउनु पर्ने भयो। रमन बाबु यति बेलासम्म आउनु भएन त।
हजुरबा, अब रमन आउँदैन। रमनलाई मैले मारिसकेँ। भन्थ्यो म हुन्जेलसम्म मेरी आर्याले कसैले छुन पनि सक्दैन रे। सरी यार रमन, म बाँच्नको लागि त मर्नै पर्छ। I'm sorry. आर्याले उठाले जा।
ए ए के गरे? ए मेरो नातिनीलाई छोड्दे। ए
छोड्दे, छोड्दे आर्यालाई, छोड्दे,
हो। आइया तेरी नातिनी,
छोड्दे, हजुर बाबा, छोड, छोड्दे, छोड्दे आर्यालाई, छोड्दे।
नातिनी, नानी, नानी, नानी।
हजुरबा, यो सब के भयो? कसले गरेको यो?
त्यो पासा र त्यसको भरौटेहरू आएर रमनलाई पनि मारिदियो, मेरो नातिनीलाई पनि लिएर गयो। मेरो त जहाजै डुब्यो, म त बर्बादै भएँ नि प्रेम बाबु।
ए परिचाले होइन,
तैँले यो सब किन गरिस् पासा? आखिर मसँग तेरो के दुश्मनी छ?
तेरो कारणले गर्दा मेरी बहिनीले आत्महत्या गरी।
के रे?
हो, तेरो कारणले गर्दा मेरी बहिनीले आत्महत्या गरी, किनकि उसले तँलाई चाहन्थे। जुन दिन त तेरो बिहेको कार लिएर मेरो कारखानामा आइस, त्यस रात जब म घर पुगेँ, मेरी बहिनी सुमिना सुमिना, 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 के गरेकी तिमीले यो?
प्रेम,
सुमिना, सुमिना, के गरेकी तिमीले यो?
प्रेम बिना बाँच्न सक्दिनँ दाइ।
बहिनी जाउँ, जाउँ हस्पिटल जाउँ।
प्रेमले बिहे गर्दैछ दाइ, म बिना बाँच्न सक्दिनँ दाइ।
सुमिना, सुमिना,
दाइ, मलाई माफ गरिदिनुहोस् दाइ, किनकि मैले जुन कदम चाल्न गइरहेकी छु त्यो सही कदम होइन, तैपनि यो कदम चाल्दैछु किनकि म प्रेम बिना बाँच्न सक्दिनँ दाइ। म प्रेमलाई धेरै माया गर्छु दाइ, आफूलाई भन्दा पनि धेरै।
अनि पासा, तेरो बिजनेस कस्तो भइरहेछ?
के भन्नु अब, खै कहिले नेपाल बन्द रे, कहिले के रे, कहिले दिक्कै भइसक्यो म।
जब जब म प्रेमलाई देख्छु लाग्छ ऊ बाहेक मेरो संसारमा कोही छैन। चिया लिनुहोस्। एक्सक्युज मी, चिया।
Thank you.
Ranjana, प्रेम कस्तो लाग्यो?
राम्रो छ।
थाहा छ रञ्जना, प्रेम देखेर मलाई कस्तो कस्तो लाग्छ यार, उसको सिम्प्लिसिटी। अनि थाहा छ ऊ कस्तो हेल्पफुल पनि छ अरे, सबलाई हेल्प गर्छ अरे।
ए हो र? जान त त्यसो भए गएर I love you भन्दे।
पख न, एक दिन म भनिहाल्छु नि I love you. अनि थाहा छ प्रेमको र मेरो पूर्वजन्ममा कुनै सम्बन्ध छ जस्तो लाग्छ यार। यस्तो लाग्छ ऊ बिना म अब बाँच्नै सक्दिनँ।
यस्तो क्रेजी नभन्, यस्तो क्रेजी बन्नु राम्रो होइन यार।
हो दाइ, म प्रेम बिना बाँच्ने कल्पना पनि गर्न सक्दिनँ। जब मैले प्रेमको र आर्याको बिहेको कार्ड देखेँ, म छाँगाबाट खसे जस्तै भएँ। मलाई यस्तो लाग्न थाल्यो, प्रेम बिना मेरो जीवनको कुनै अर्थ नै छैन। त्यसैले मैले यो कदम चालेँ। मलाई माफ गरिदिनुहोस् दाइ। तपाईँकी प्यारी बहिनी सुमिना।
सुमिना, यसरी तेरो कारणले गर्दा मेरी बहिनीले आत्महत्या गरे। त्यसपछि मैले कसम खाएँ कि तँसँग बदला नलिएसम्म मेरी बहिनीको लास जलाउँदिनँ भनेर। तँलाई थाहा छ तेरो एक्सिडेन्ट कसले गराएको? मैले गराएको, मैले। किनकि म मेरी बहिनीको बदला लिन चाहन्थेँ तँसँग, तर त बचिस्। चुप। त्यसपछि मैले तँलाई यस्तो नारकीय जीवन दिने प्लान बनाएँ जुन मृत्युभन्दा पनि भयानक होस्। त्यसको लागि मलाई रमनको आवश्यकता थियो, किनकि रमनको कमजोरी भनेको नै आर्या थिए। आर्या, तिमीहरूको बिहेको कार्ड लिएर जुन दिन तँ र आर्या रमनको घर गएका थिइस् त्यस दिन।
बिहे, त्यो पनि मेरी आर्यसँग। यो रमनले जिन्दगीमा कहिले हार्न जानेको छैन। आर्य मेरी हो, मेरी, मात्र मेरी। हेलो सर, त्यो कम्पिटिसनमा म जान सक्दिनँ। मेरो सट्टा अरू कसैलाई लिएर जानुहोस्। त्यो सब मलाई केही परवाह छैन।
ओइ रमन, तैँले पहिला कलेज पढ्दा खुब मन पराउँथिस् त आर्यालाई। आज त्यही आर्याले प्रेमसँग बिहे गर्दैछ। केही गर यार, केही गर। तेरो ठाउँमा म भइदिए भए मारिदिन्थेँ म प्रेमलाई। तैँले प्रेमलाई एक्सिडेन्ट गराएर मार्दे, त्यसपछि तैँले मजाले आर्यसँग बिहे गर्न पाउँछस्। यसरी आर्यलाई तँबाट अलग गराई रमनको आर्यसँग बिहे गराउने प्रलोभन देखाएर रमनद्वारा तेरो ब्लड टेस्ट गर्ने ल्याबलाई हातमा लिई तँलाई HIV positive छ भनेर सुनाउन लगाएँ। किन थाहा छ? किनकि त एड्स जस्तो भयानक रोगको पीडामा तर्पेको हेर्न चाहन्थेँ म। र त्यति मात्र नभई तेरी प्यारी आर्यलाई तँबाट अलग गराई तेरी आर्या अरू कसैको अँगालोमा बाँधिएको तैँले विवश भई टुल्लु टुल्लु हेरेको हेर्न चाहन्थेँ म। अनि बल्ल थाहा हुन्छ तँलाई बिछोडको पीडा कस्तो हुन्छ भनेर। चुप!
रमनलाई किन मारिस् तैँले?
साले ओभर स्मार्ट बन्दै थियो, भन्छ म हुन्जेल मेरी आर्यालाई कसैले छुन सक्दैन रे।
स्टप! यसरी प्रेमलाई तिम्रो बहिनीले एक करोड मन पराउँछ भने यसमा प्रेमको के दोष? हँ?
मलाई यो सब केही मतलब छैन। यसको कारणले गर्दा मेरी बहिनीले आत्महत्या गरी।
प्रेम, प्रेम।
आर्या, तिमी ठिक त छौ?
Yeah, I'm okay. I'm really sorry Prem. मैले तिम्रो त्यागलाई बुझ्न सकिनँ। मलाई पनि HIV लाग्ला भन्ने डरले तिमी मबाट टाढियौ। इभन मेरो घृणाको पात्र बन्न पनि तिमी तयार भयौ। I'm really sorry Prem, मलाई माफ गरिदेऊ। You are great यार।
किनकि मैले आफूलाई भन्दा पनि तिमीलाई बढी माया गर्छु कि, त्यसैले।
You are great. एउटा कुरा भनौँ,
के कुरा?
पहिला तिमीले भनेको थियो, आज म तिमीलाई आफै भन्छु। Will you marry me?
Yes, I do.
I love you.
Love you too.
Prem.
त्यसैले त भन्दैछु नि, you are perfect for my भेनाजु।
मेरो साली पनि मेरो लागि पर्फेक्ट छ नि।
के रे? You cheater?
अँ साँच्चै रोजी, हजुरबा खै त?
हजुरबा ऊ त्यहाँ हेर्नुहोस् त।
हजुर बाबा। मान्छेको जिन्दगी पनि कस्तो अनौठो हुँदो रहेछ। एक पलमै मेरो प्रेम मसँग टाढिएको थियो, आज एक पलमै मेरो प्रेम मसँग छ। I love you Prem.
Love you too.
तिम्रो ठिक छौ होइन?
हजुर बा, हामी ठिक छौँ।
ठिक छु हजुरबा।
मैले भन्दै थिएँ नि हाम्रो प्रेम बाबु त्यस्तो हुनुहुन्न भनेर, तिमीले पत्याएनौ। ल भइहाल्यो, अब धुमधामसँग बिहे गर्नुपर्छ।
वाउ।
मुस्कुराउँदै थियौ तिमी, मुस्कुराउँदै थिए म पनि।
टुट्न नदेऊ यति मिठो, यति प्यारो प्यारो सपनी।
सपना त यति मिठो छ, विपना झन् कस्तो होला।
सपना त यति मिठो छ, विपना झन् कस्तो होला।
मुस्कुराउँदै थियौ तिमी, मुस्कुराउँदै थिए म पनि।
आँखामा चुम्यौ सुस्तरी, ओठमा पनि चुम्यौ।
आँखामा चुम्यौ सुस्तरी, ओठमा पनि चुम्यौ।
म झुमे मायाको नशामा, तिमी पनि नशामै झुम्यौ।
म झुमे मायाको नशामा, तिमी पनि नशामै झुम्यौ।
कलकल गर्दै बग्न थाले चञ्चल झरना खोला।
सपना त यति मिठो छ, विपना झन् कस्तो होला।
सपना त यति मिठो छ, विपना झन् कस्तो होला।
मुस्कुराउँदै थियौ तिमी, मुस्कुराउँदै थिएँ म पनि।